Live, the complete digital entertainment news and IT hub.
खिलाफ हुन्छ, किन दर्ता हुँदैनन् त भन्ने प्रश्न एसएसपी साहबलाई आएको छ। त्यो प्रश्नको आन्सरका उत्तरका लागि म अनुरोध।
हामी महिला छौँ, नारी दिवसको दिनमा नि हामी महिला हिंसामा परिराखेका छौँ। यसलाई चाहिँ मैले चाहिँ प्रदेश कार्यालयलाई ध्यान आकर्षण गर्न चाहन्छु।
म एकल महिला हो, मेरो विरुद्ध सबै महिला दिदी बहिनीहरू सबै लाग्नु भएको थियो, तर यो हत्यारालाई यसलाई छोड्नु हुँदैन।
यहाँले चाहिँ जस्तै कुराहरू उठाउनु भयो, हामी गाउँपालिका नगरपालिकासँग एकदमै
मैले मेरो भतिजीहरू पूजा गर्न जाँदाखेरि चाहिँ उहाँको दुध बोकेर बाता निभाइदिएको छ, तर उहाँको अहिले त हुनुहुन्छ कारबाही चाहिँ।
यो आर्थिक वर्षमा विभिन्न यो जबरजस्ती करणीका 85वटा, जबरजस्ती करणी उद्योगको चाहिँ 42वटा, त्यस्तै जातीय।
होइन, मैले देखेको, मैले अनुभव गरेको एउटा शिक्षित परिवारमा जागिर खाने महिला स्वयं आफै गोठमा गएर बसेको अवस्था पनि छ। र
आदरणीय दर्शक नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै YouTube channel S live YouTube channel भने आज पनि फरक भिडियो र फरक प्रसंगको साथमा उपस्थित भएको छु म समीर भट्ट। र दर्शक ढिलो नगरी लागौँ आजको भिडियोतर्फ।
हाम्रो प्रदेश कार्यालयले व्यवस्थाको पनि मैले कमी देखिरहेको छु। यसलाई के भन्ने, हामीले हाम्रो महिला दिदीबहिनीहरू सबै उभिराख्नु भएको छ होइन। यसमा हामी महिला छौँ, नारी दिवसको दिनमा नि हामी महिला हिंसामा परिराखेका छौँ। यसलाई चाहिँ मैले चाहिँ प्रदेश कार्यालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। र मेरो प्रश्न हाम्रो एसएसपी ज्यूलाई नै हो। महिला सेलमा महिलाका विवादहरू गएका हुन्छन्, समस्याहरू गएका हुन्छन् र त्यहाँबाट के कुरा निस्किन्छ भने तपाईँले खोजेर ल्याइदिनुहोस् र हामी कारवाही गर्छौँ। त्यस्तै गरेर भर्खरै अस्ति वडा नम्बर 3 को एउटा नाबालिग 15 वर्षको 8 पढ्ने छात्रा स्कुलबाट बम्बईबाट आएर केटाहरूले भगाएर लगेको छ र त्यो केटा पनि कस्तो छ भनेपछि बम्बईमा सुनकाण्डमा परेको र उसले चाहिँ त्यहाँबाट भागेर नेपालमा लुक्न आएको मान्छे चाहिँ नेपाली नै हो र त्यसले चाहिँ यहाँको एउटा नाबालिग 15 वर्षको केटीलाई चाहिँ लगेर गएको छ। आज 2 हप्ता जति भएको छ र उहाँको लागि हामीले महिला सेलमा हाम्रो सामाजिक अधिकार कर्मीहरूले पनि त्यहाँ चाहिँ के अरे केस दर्ता गरेको छ। म पनि गएकै थिएँ र उहाँले के भन्नुहुन्छ भने फोन कसले गरेको थियो, ल लोकेसन।
मेयर साहबलाई पनि यो जिज्ञासा राख्न खोजेँ। सुदूरपश्चिम छाउपडी प्रथाले चिनिएको एउटा हाम्रो क्षेत्र र अहिले यहाँहरूका कानुनहरू पनि बन्दै गरेको अवस्था छ। छाउपडी मुक्त बनाउनको लागि हामी सचेतना पुगेन अथवा शिक्षा पुगेन भन्ने कुराहरू अगाडि राख्छौँ। होइन, मैले देखेको, मैले अनुभव गरेको एउटा शिक्षित परिवारमा जागिर खाने महिला स्वयं आफै गोठमा गएर बसेको अवस्था पनि छ र बस्न बाध्य पार्ने अभिभावकहरू पनि छन्। त्यसैले उहाँहरू सजायको भोगी बनाउनको लागि बस्ने र बस्न बाध्य बनाउने, घरमा गोठ बनाएर, घरको अलि टाढा गोठ बनाएर राख्ने ती परिवारहरूलाई कसरी कारबाहीको दायरामा ल्याउन कस्तो कानुन यहाँहरूले बनाउनु भएको छ, मेरो जिज्ञासा। धन्यवाद।
सम्पूर्ण भक्त पाण्डेको तर्फबाट सम्पूर्णमा नमस्ते। म सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूलाई सानो जिज्ञासा राख्न चाहन्छु। देश सङ्घीयतामा गएको अवस्था छ, समाज अराजक भइरहेको अवस्थामा अहिले मन्त्रीज्यूले यो लैङ्गिक हिंसाको विरुद्धमा हाम्रो यो 7 नम्बर प्रदेशका जनताहरूको लागि हजुरको नयाँ यो प्लानहरू के के छ 1 2 3 गरेर भनिदिनु होला, हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म बसन्त र हाम्रो 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सबैलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र मेरो प्रश्न चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीज्यूलाई छ। हाम्रो यो सुदूरपश्चिममा जातीय रूपमा विभिन्न प्रकारका हिंसाहरू छन्, लैङ्गिक रूपमा विभिन्न प्रकारको हिंसाहरू छन्, वर्गीय रूपमा पनि धेरै प्रकारका हिंसा छन्। यस्ता हिंसाहरूलाई अन्त्य गर्नको लागि यस्ता हाम्रो सामाजिक विकास मन्त्रालयको कस्तो कस्तो कार्यक्रमहरू छ र कसरी गर्ने योजना छ, त्यो बारेमा चाहिँ प्रश्न पार्न म हजुरलाई।
सम्पूर्णलाई मेरो सँगै अभिवादन छ र मेरो प्रश्न छ उपमेयरजीलाई। अहिलेको जो एउटा जिज्ञासा छ, अस्ति भर्खरै ट्रेड युनियन महासङ्घमा मैले तालिम लिएको थिएँ। बेरोजगारको 28वटा ब्याङ्कहरूलाई रोजगार दिने भन्ने एउटा तालिम दिइरहेछ भन्ने सुनेको छु र त्यो कस्तो तरिकाको तालिम छ कि पुरा पूर्ण भएको व्यक्तिहरूलाई तालिम छ?
भने मान्छे एउटा डर भनौँ न, एउटा चाहिँ ए कानुन छ है भन्ने खालको पनि मान्छेमा चेतना आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब हामी अन्तिम अन्तिमतिर छौँ, प्रश्न नदोहोरिने गरी छोटोमा प्रश्न राखिदिनु होला।
नमस्ते सबैजनालाई। र यो लैङ्गिक हिंसा विरुद्धको महिला दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पनि म नमस्कार गर्न चाहन्छु। र मेरो प्रश्न चाहिँ सामाजिक विकास मन्त्रीज्यूलाई हो। एकदमै हामी अहिले कैलालीमा थुप्रैले एकदमै हामी महिला घर घरमा चाहिँ सेफ हाउस हुनुपर्छ भन्ने मूल नाराका साथ हामीले सबैजनाले काम गरिरहँदा लागू गर्नुहुनेछ। यो वर्षको अन्तिमसम्म पुगिसकेका छौँ, अहिले पनि हाम्रो कुनै कार्यक्रम पनि भएको छैन र हामी सहभागी पनि भएका छैन। यसको बारेमा पनि जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ जुन 109औं अन्तर्राष्ट्रिय महिला दिवस हामी मनाइरहेका छौँ र यसै क्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु। म अधिवक्ता रेणु प्रधान श्रेष्ठ। मेरो जिज्ञासा माननीय सामाजिक विकास मन्त्रीज्यू, त्यसै गरेर यस धनगढी उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायतलाई रहेको छ। र मैले मेरो जिज्ञासा के छ भनेदेखि हाल जुन आज हामी लैङ्गिक हिंसा विरुद्धको प्राज्ञिक बहस यहाँ गरिरहेका छौँ, यस अवस्थामा लैङ्गिक हिंसा सम्बन्धी त हामी विभिन्न फोरमहरूमा कुरा उठाइरहेका छौँ, तर आज यस देशले सङ्घीय रूपमा गएर जुन यो सातवटा प्रदेशमा देश गइसकेको अवस्था र हामीले आज यस धनगढीलाई अस्थायी प्रदेशको राजधानीको रूपमा पाएका छौँ र यहाँ हाम्रो अस्थायी रूपमा राजधानी भएर विभिन्न मन्त्रालयहरूको गठन पनि भइसकेको अवस्था छ। यसै परिप्रेक्ष्यमा के अरे यस सामाजिक विकास मन्त्रालयले अबका दिनहरूमा यस लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नको लागि के कस्ता रणनीतिहरू अगाडि ल्याएको छ र सोही प्रश्न म के अरे धनगढी उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई पनि यहाँ राख्न चाहन्छु। उपनगरपालिकाले महिला हिंसालाई न्यूनीकरण गर्नका लागि कस्ता कस्ता रणनीतिहरू अगाडि सारिरहेको छ र यसै गरी म वरिष्ठ प्रहरी परीक्षकज्यूलाई पनि के अनुरोध जिज्ञासा राख्न चाहन्छु भने उहाँले अघि समग्र रूपमा कस्ता कस्ता हिंसाहरू आएका छन् भनेर सरसर्ती रूपमा जानकारी राख्नुभयो, तर ती हिंसाहरूलाई पनि क्याटेगोराइज रूपमा कस्ता खालका हिंसाहरूले चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयहरूमा आएको अवस्था छ र त्यसको कार्यान्वयनको अवस्थाहरू पनि के कस्तो रहेको छ भन्ने कुरा म पनि जिज्ञासा गर्न चाहेँ। र यसै परिप्रेक्ष्यमा एउटा कानुनको विद्यार्थी भएको र हाल चाहिँ देशमा नयाँ जुन संहिताहरूको निर्माण भएको अवस्थामा अबका दिनहरूमा नयाँ कानुनहरूमा के कस्ता व्यवस्थाहरू छन् त्यसबारेमा पनि यहाँहरूको तर्फबाट तह र तब्काबाट के कस्तो प्रयासहरू भएका छन्, के अरे कस्ता खालका स्थानीय स्तरदेखि सम्पूर्ण जनताहरूमा कानुनको बारेमा के कस्तो चाहिँ के अरे प्रचार प्रसार भएको छ भन्ने कुरा चाहिँ मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
हुन्छ, हामी अन्तिममा छौँ, नदोहोरिने गरी प्रश्न गरिदिनु होला।
सर्वप्रथम सबै, मेरो नाम माया ताम्राकार, म वडा नम्बर 5 जायको प्रतिनिधि पनि हो दलित महिलाबाट। र अस्ति भर्खरकै सम्पूर्ण उहाँ मैले उपमेयरजीलाई र न्यायपालिकालाई मैले यो प्रश्न गर्न खोजेको हो। र अस्ति भर्खर महाशिवरात्रिको दिन घटेको घटनामा म पनि छु। मैले मेरो भतिजीहरू पूजा गर्न जाँदाखेरि चाहिँ उहाँको दुध बोकेर बाता निभाइदिएको छ, तर उहाँको अहिले त हुनुहुन्छ, कारबाहीमै हुनुहुन्छ। र आइन्दादेखि यस्ता घटनाहरू नदोहोरिन्, समाजमा यो विकृति नफैलियोस् र भनेर हाम्रो उपमेयरजीले बसेर हुन्छ कि कसरी हुन्छ, न्यायपालिकाले चाहिँ सहज रूपमा समाजमा बस्ने वातावरण मिलाइदिनु पर्यो। होस्, धन्यवाद।
हुन्छ, अन्तिममा अब एकजनाको मात्रै लिनेछौँ है हामी।
यहाँ हो? हजुर नमस्कार, म तमन्ना बागचन। मैले चाहिँ अहिले के कुरा उठाउन खोज्दैछु भने यहाँ चाहिँ युथ महिलाहरूसँगको प्रोग्राम हुन्छ, महिला विरुद्ध हिंसा सम्बन्धीको प्रोग्राम हुन्छ, त्यसमा चाहिँ वृद्ध महिलाहरू सम्बन्धीको प्रोग्राम हुन्छ कि हुँदैन? यदि हुन्छ भने यो यति बेला कानुन निर्माण गरिरहेकै अवस्थामा एउटा बुहारी, छोरी अनि छोराले चाहिँ एउटा वृद्ध आमालाई, सासूलाई, वृद्ध आमाज्यूलाई गरेको व्यवहारमा कसरी परिवर्तन कस्तो भइरहेछ त्यहाँभित्रको हिंसा भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म बाहिर यसरी उजुरीमा, कानुनको दायरामा या उजुरी गर्ने क्रममा पनि त्यस्ता हिंसाहरू नआइरहेको देख्छौँ। र यहाँहरूले त्यस्तो देख्नु भएको छ भने महिला अधिकार कर्मी लगायत प्रहरी अनि सामाजिक विकास मन्त्रालय साथै नगर उपप्रमुखज्यूलाई पनि यो प्रश्न गर्न चाहन्छु कि यति बेला त्यस्ता घटनाहरू उजुरीमा आएका छन् कि छैनन्? आएका छैनन् भने कानुन निर्माण गर्ने क्रममा चाहिँ हाम्रो भूमिका कस्तो रहनेछ भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा छौँ, एकजनाको अन्तिममा लिएर हामी अतिथिबाट प्रश्न राख्न खोज्छौँ।
यहाँहरू सम्पूर्ण नमस्कार, म शारदा सुनाम। आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादनका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई जुन सरकारी निकाय र गैर सरकारी संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा मात्रै सानो आफ्नो कुराहरू राख्न चाहन्छु। जस्तै गैर सरकारी निकायहरूले आफूसँग बजेट हुँदासम्म यस्ता खाले जुन हिंसाका कार्यक्रमहरू, विभिन्न विभेदकारी जुन हाम्रा समाजमा घटनाहरू हुन्छन् त्यस्ता खाले कार्यक्रमहरू आफ्नो भनौँ आफ्नो संस्थामा बजेट हुँदासम्म उहाँहरूले कार्यक्रम गर्ने र बजेट सकिएपछि त्यो कार्यक्रमलाई यथावत नै राख्ने भइरहेको छ। यस्ता कार्यक्रमहरूले गर्दा यो विभिन्न जुन यो अहिलेका जुन विभेदकारी सोचहरू छन्, जुन मानिसमा यस्ता घटनाहरू घटिराखेका छन्, यी सोचलाई परिवर्तन गर्न सकिँदैन। यस्ता खाले सोचमा जबसम्म सबै मानिसहरूमा आफ्नो सोचमा परिवर्तन हुँदैन तबसम्म कुनै पनि हिंसाका घटनाहरू अन्त्य हुन सक्दैन। यस्ता खाले सोच अन्त्य गर्नका लागि सरकारी निकायहरू र गैर सरकारी संस्थाहरूले यस्ता यस्ता कार्यक्रम राख्नु पर्यो जुन दीर्घकालीन कार्यक्रम जुन हाम्रा विभेदकारी सोचहरू अन्त्य गर्नका लागि यस्ता रणनीतिहरू अपनाउनु पर्यो, यस्ता कार्यक्रमहरू आयोजना गर्नु पर्यो जुन कार्यक्रमले हाम्रा सोचहरूमा परिवर्तन होस्। हस्, धन्यवाद।
समानताका लागि समान सोच र व्यवहार समितिको आधार भन्ने जुन राष्ट्रिय नारा आज 19/9 अन्तर्राष्ट्रिय महिला दिवस हामीले मनाइरहेछौँ र ड्यासमा आसन गरिरहनु भएको सम्पूर्ण अतिथिज्यूलाई नमस्कार। र मेरो प्रश्न मात्र एसएसपी अनि सामाजिक विकास मन्त्री र उपमेयरलाई छ। के छ भने हाम्रो सुदूरपश्चिम प्रदेश एउटा जातीय छुवाछुतको राजधानीको रूपमा यो परिचित राजधानी छ। यसको अन्त्य गर्नको लागि यहाँको भूमिका के रहन्छ? र अर्को कुरा के छ भने जुन दिनदिनै घटिरहने महिला हिंसा मध्ये दलित महिलाहरू हरेक क्षेत्रबाट पछाडि परेका छन्, ती महिलाहरूको लागि अब कानुनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि के योजनाहरू बनाउनु भएको छ र यसको लागि योजना मात्रै बनाएर कार्यान्वयन गर्ने पाटोमा यहाँको कतिको भूमिका छ? उपमेयर हाम्रो लागि एकदमै अब हामीले सुदूरपश्चिमको एउटा होइन राजधानी धनगढीमा त्यसमा पनि हाम्रो एउटा अभिभावक पाएका छन्। हामीले यो अभिभावकले आफ्नो सन्तानलाई दिने न्याय कतिको प्रभावकारी रहन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। र अर्को कुरा के छ भने हाम्रो उपमेयरज्यूले जुन एउटा मेलमिलापको कुरा लिएर होइन उहाँको एउटा काम गरिरहनु भएको छ, उहाँ चाहिँ प्रमुख हुनुहुन्छ त्यसको, त्यो मेलमिलापमा महिलाहरूले कतिको पाएका छन् न्याय र त्यो न्याय पाइसकेपछि त्यो अनुगमन भएको छ कि छैन होइन, त्यो अनुगमन हुन जरुरी छ। किनभने यहाँले त्यो कुराहरू गरेर मेलमिलाप गराएर जानुहुन्छ, उहाँ हिंसामा फेरि परिरहनुहुन्छ, अझ फेरि उहाँले हाम्रो संस्थामा आउँछन् होइन। म दलित महिला सङ्घको अध्यक्ष पनि हो र म त्यो लामो समयसम्म यसमा काम गरिरहेको छु। त्यो कारणले गर्दा यहाँले यस्ता हिंसाको अनुगमन गर्न एकदमै जरुरी छ। र जुन जातीय छुवाछुतको कुराहरू छ, एसएसपीज्यूलाई म यहाँ के भन्न चाहन्छु भने कतिको मुद्दाहरू दर्ता भएको छ र त्यो मुद्दाहरू दर्ता किन हुँदैन होइन, किनभने मेलमिलापमा किन जान्छ, हिंसा पीडित भएर जिन्दगीभरि हामी दलितहरूले बाँचिरहने हो कि यसको अन्त के अब हामीले एउटा कानुन बनिसके पनि एउटा हामी न्याय नपाएपछि हामी यहाँको राजधानीमा बसेर हामी दलितहरूको के औचित्य रह्यो होइन? मन्दिरमा प्रवेश गर्नवाला अझै रोक छ। अनि जुन के अरे सङ्घ संस्था सरकारी कार्यालयमा भ्याकेन्सी खोल्छ, त्यहाँ पानी खुवाउन पर्छ भनेर पिएनको जागिर समेत नपाउने अवस्था रहेको अवस्थामा यहाँले एउटा दह्रो किसिमले यसलाई कार्यान्वयनको पाटोमा जानुपर्छ भन्ने मेरो यहाँलाई जानकारी गर्ने म बिदा हुन्छु। धन्यवाद।
हुन्छ, सबैलाई धन्यवाद।
चाहन्छु। म यस स्टेजमा बसिराख्नुभएका बुद्धिजीवी वर्गहरूलाई मेरो 10 औँला जोडेर म बिन्ती टक्राउँदछु। मेरो नाम सीता थापा हो। अस्ति मेरो छोरालाई असार कार्तिक 30 गते हत्या गरेर मारिएको छ। म त्यसमाथि पनि म एउटा एकल महिला हो, त्यही पनि त्यस्तो हत्या गरेर मारेको हुँदाखेरि मेरो छोरालाई मैले सद्गति 18 दिनको दिनमा गरेँ। यो आमा पीडित हो, सबै दिदी महिलाहरू पनि हुनुहुन्छ यहाँ। र मेरो छोरालाई त्यसरी हत्या गरेर मारेको 18 दिनमा मैले मोहनामा लगेर सद्गति गर्नु पर्यो। हाम्रो मेयर साहब, उपमेयर साहब सुशीला दिदी यहीँ हुनुहुन्छ। म त्यस बेलामा बेहोस भएको थिएँ। 18 दिनको दिनमा सद्गति गर्दाखेरि ती महिलाले किन न्याय पाइनन्? किन 18 दिनमा त्यो छोरालाई सद्गति गर्नु पर्यो? उसलाई आइसमा बरफमा राखेर 18 दिनको दिन मैले सद्गति पाएँ। तीमाथि एउटा म एकल महिला हो, मेरो विरुद्ध सबै महिला दिदी बहिनीहरू सबै लाग्नु भएको थियो। तर यो हत्यारालाई यसलाई छोड्नु हुँदैन, यसलाई जन्म कैद दिनुपर्छ, यसलाई फाँसी दिनुपर्छ। म पैसाको पछाडि म दौडिदिनँ। म एकजना रोडमा बसेका भिखारीले पनि उसले लाखौँ करोडौँ कमाउँछ, म त्यस्तो महिला होइन। मेरो छोराको न्याय मलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। एसपी साहबलाई पनि म यो आग्रह गर्न चाहन्छु। 10 औँला बिन्ती जोडेर म हजुरलाई नमस्कार धन्यवाद गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै
यस्तो कसै महिलाहरूलाई यस्तो हुन नपरोस्, अबदेखि यो लागू नहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी
यो कैलाली जिल्लामा हत्या गरेर गर्न, हिंसा गर्न, बलात्कारी गर्न त्यो पाइँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी सबै अडियन्स उपस्थित सम्पूर्णबाट प्रश्न लिने प्रयास गऱ्यौँ। समय पनि अभावका कारण केही छुटेकोमा क्षमा प्रार्थी छु। म अब हाम्रा अतिथिबाट त्यो प्रश्नको जवाब दिलाउने क्रममा जान्छु। सर्वप्रथम हाम्रो दलित महिला अधिकार।
रह्यो भन्ने कुराहरू चाहिँ यहाँले गर्नुभयो। म के भन्न चाहन्छु भने गैर सरकारी संस्था भनेको अघि नै पनि मैले भने र यो चाहिँ सरकारलाई सहयोग गर्ने एउटा चाहिँ निकाय हो। त्यसले गर्दाखेरि गैर सरकारी संस्थाले अभियानहरू उठान गर्ने चाहिँ अभियानहरू र लुकेका आवाजहरूलाई बाहिर ल्याउनको लागि चाहिँ पहल गर्ने कुराहरू गैर सरकारी संस्थाले गरिराखेको छ। र गैर सरकारी संस्थाले नै अन्तिम निचोड दिने चाहिँ होइन, फेरि अन्तिम चाहिँ डिसिजन दिने, अन्तिम कानुन कार्यान्वयन गर्ने भनेको चाहिँ सरकारी निकाय नै हो। सरकारले नै यसलाई चाहिँ स्वामित्व लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँले भनेको जस्तै हो, पक्कै पनि गैर सरकारी संस्थासँग सीमित स्रोत हुन्छ। त्यही कारणले त हामी प्रत्येक अहिले गैर सरकारी संस्थालाई चाहिँ नियमन गर्नको लागि चाहिँ एउटा नीति पनि बनाइएको छ, सरकारले बनाएको छ र नीति नियमन गरोस्, नियन्त्रण नगरोस् भन्ने पनि हाम्रो उद्देश्य हो। र यहाँले चाहिँ जस्तै कुराहरू उठाउनु भयो, हामी गाउँपालिका नगरपालिकासँग एकदमै कोअर्डिनेसन चाहिँ भएर काम गर्ने र यसको स्वामित्व चाहिँ सरकारले लिनुपर्छ, स्थानीय तहले लिनुपर्छ, प्रदेश सरकारले लिनुपर्छ भन्ने हाम्रो चाहिँ अभियान हो। र त यहाँले देख्नु भएको छ गैर सरकारी संस्थाले केही आर्थिक रूपमा थोरै चाहिँ डोनेसनहरू पायो भने त्यसले एउटा अभियानको रूपमा चाहिँ अगाडि लगिरहेको कुराहरू पनि म यहाँ जानकारी गराउन चाहन्छु। र गैर सरकारी संस्था जहिले पनि चाहिँ एउटा साझेदारी, पहरेदारी र खबरदारीको रूपमा काम गर्ने संस्था भएको हुनाले जति पनि उपलब्धिहरू भएको छ त्यसलाई संस्थागत गर्नको लागि गैर सरकारी संस्थाको महत्त्वपूर्ण भूमिका छ। यसलाई पनि हामीले बिर्सिनु हुँदैन र यसलाई चाहिँ संस्थागत रूपमा प्यारलाल सरकार अथवा प्रतिद्वन्द्वीको रूपमा गैर सरकारी संस्था पटक्कै होइन र गैर सरकारी संस्थाले निरन्तर रूपमा चाहिँ अभियान उठाउनुपर्छ, लास्ट निर्णयसम्म गैर सरकारी संस्थाले गर्नुपर्छ भन्ने सोचलाई पनि हामीले बिस्तारै गैर सरकारी संस्थाले उठाएका सवालहरू,
इस्युहरूलाई सरकारी र संस्थागत गर्नको लागि हामी सबैको पहल हुन जरुरी छ भन्ने लाग्छ। र यो चाहिँ क्याम्पेन हामीलाई पनि दुःख लाग्छ, यो गैर सरकारी संस्थाले निरन्तर रूपमा चाहिँ लान पाए हुन्थ्यो भन्ने, तर आर्थिक विभिन्न स्रोतले गर्दाखेरि चाहिँ केही ब्रेक हुन सक्छ, तर भोलिन्टियर रूपमा चाहिँ गैर सरकारी संस्थाहरू लागेकै छन्, गरेकै छन् भन्ने लाग्छ। र अर्को कुरा उहाँ एकजना पद्मा नर्सिङको बहिनीले पनि सोध्नु भएको थियो, कसरी महिलाहरू जबसम्म आफ्नो क्षमता अभिवृद्धि हुँदैन उनीहरू हिंसा सहनुपर्छ भन्ने कुरा कसरी गर्नुहुन्छ भन्ने कुराहरू हो। र हामीले के गरिरहेछौँ भने हामीले भनेको सरकारले दिने सेवा स्रोतहरूमा दलित सीमान्तकृत समुदायको पहुँच अभिवृद्धि गर्नका लागि विभिन्न खालको एवारनेसका क्याम्पेनहरू हामीले गरेका छौँ। र त्यसबाट पनि मलाई लाग्छ अब यो चाहिँ हाम्रो अभियान र क्याम्पेनकै कारणले आज थुप्रै महिलाहरू चाहिँ निर्वाचित हुनुभएको छ, हाम्रा मुद्दाहरू लिएर स्थानीय तहमा जानुभएको छ। उहाँहरूले त्यो सवालहरूलाई, इस्युहरूलाई चाहिँ संस्थागत गर्नको लागि, पहल गर्नको लागि पनि हामीले त्यो क्याम्पेनलाई चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ र अहिले पनि हामी सँगसँगै चाहिँ लाग्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। गैर सरकारी संस्थाले गरेका काम र गर्ने कामका बारेमा जानकारी गराउनु भएको छ। अब प्रश्नकै पालोमा छु म। विक्रम चन्द्र सरलाई प्रश्न छ, महिला सेलमा महिलाका विवाद गएका हुन्छन्, त्यहीबाट भन्छन् खोजेर ल्याउनुहोस्। त्यो हाम्रो पार्वती सिंहज्यूबाट प्रश्न आएको थियो अस्ति मात्रै पनि, त्यो भारतमा लगेर गएर त्यो खोजेर ल्याउनुहोस्, तपाईँ वहीँ जानुहोस् भन्ने कुरो आयो। र अर्को छ, जातीय छुवाछुतका मुद्दा दर्ता नै हुँदैनन्, मेलमिलाप हुन्छ, किन दर्ता हुँदैनन् त भन्ने प्रश्न एसएसपी साहबलाई आएको छ। त्यो प्रश्नको आन्सरका उत्तरका लागि म अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिले त नागरिक अधिकारको सुनिश्चितता र त्यसको अपराधको नियन्त्रण तथा अपराध अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो र नेपाल प्रहरीप्रति नै नेपाल प्रहरीसित चाहिँ विभिन्न हाम्रा अधिकारकर्मी या महिला अधिकारकर्मी सङ्घ संस्थाहरू एक आपसमा हातेमालो गर्दै यो लैङ्गिक हिंसाको विरुद्धमा चाहिँ सालमा 365 दिन हामीहरू सँगसँगै लागेर अगाडि बढिराखेका छौँ। यसको लागि नेपाल प्रहरीले अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय पनि यो हाम्रो प्रदेश प्रहरीभित्र पनि चाहिँ महिला हिंसा जनचेतनाको कार्यक्रमहरूको लागि म एउटा सामान्य डाटा दिन चाहन्छु यहाँहरूलाई चाहिँ। यो अहिले यो आर्थिक वर्षमा पनि हामीले चाहिँ महिला हिंसा जनचेतना कार्यक्रममा चाहिँ 51वटा, घरेलु हिंसाको चाहिँ जनचेतना कार्यक्रमहरू 52वटा, विभिन्न यौन दुर्व्यवहारका चाहिँ 11वटा, मानव बेचबिखनका 31वटा, यहाँ छुवाछुत तथा भेदभाव सम्बन्धीमा चाहिँ 6वटा र छाउपटी गोठ भत्काउने 133वटा अहिलेसम्म यो आर्थिक वर्षमा अहिले 133वटा बाजुरा अछाममा चाहिँ 133वटा गोठ पनि भत्काइसकेका छौँ, दाइजो र विभिन्न यो कुराहरू छ भनेपछि। र यसको साथसाथै अहिले कतिको चाहिँ मुद्दा यो आर्थिक वर्षमा चाहिँ तपाईँहरूले चाहिँ मुद्दा दर्ता गर्नु भएको छ भन्ने कुराहरू पनि आएको थियो। यो आर्थिक वर्षमा विभिन्न यो जबरजस्ती करणीका 85वटा, जबरजस्ती करणी उद्योगको चाहिँ 42वटा, त्यस्तै जातीय छुवाछुतका 4वटा चाहिँ मुद्दा दर्ता भएको थियो भने चाहिँ 8वटा अभियुक्त पक्राउ परेका थिए र तिनलाई चाहिँ कानुनी कारवाहीहरू चाहिँ गरिएको थियो भने चाहिँ त्यस्तै विभिन्न प्रकारका चाहिँ अन्य चाहिँ जबरजस्ती करणी, मानव बेचबिखन, अपहरण, महिला सम्बन्धीका विभिन्न मुद्दाहरू चाहिँ दर्ता गरेर चाहिँ कानुनी कारवाही पनि अगाडि बढाएको थियो। र एउटा निर्मला हत्या प्रकरणको बारेमा पनि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ उठाउनु भएको थियो। निश्चित रूपमा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भनेपछि जबरजस्ती करणी मुद्दामा चाहिँ नेपाल प्रहरीले चाहिँ अहिलेसम्मको डाटाहरू चाहिँ 91 देखि 95% मुद्दाहरूमा प्रत्येक साल चाहिँ त्यस्तो अपराधीलाई चाहिँ कटघरामा चाहिँ कानुनको कटघरामा उभिएर सजाय लगाउने गर्छ। यो मुद्दामा पनि केही ढिलाइ भए तापनि केन्द्र, प्रदेश, जिल्ला स्तरदेखि चाहिँ यसलाई अझै पनि हामी सूक्ष्म रूपले चाहिँ यसमा अनुसन्धानमा सम्पूर्ण टोलीहरू लागेका छन्। यसलाई चाहिँ निश्चित रूपमा एउटा यो संवेदनशील मुद्दा र यो हाम्रो म स्वीकार गर्दछु, हाम्रो जिम्मेवारीभित्र पनि पर्दछ। हामी पनि चाहिँ यसलाई चाहिँ संवेदनशील भएर लागि परेका छौँ।
र निकट केही समयमा चाहिँ यसको चाहिँ प्रतिफल, यसको अनुसन्धान टाइमले चाहिँ म भन्न सक्दैन, निश्चित रूपमा यसको केही न केही कुराहरू आउला। त्यस्तै आदरणीय हाम्रो पार्वती सिंहज्यूको पनि चाहिँ कुरालाई चाहिँ म सम्बोधन गर्न चाहन्छु। यस्ता निश्चित रूपमा हामीसित यी कुराहरू आइसकेपछि प्रत्येक कुनै पनि उजुरी परिसकेपछि केन्द्रीय स्तरमा हाम्रो डिआइजी को स्तरमा चाहिँ केन्द्रीय महिला तथा बालबालिका निर्देशनालय स्थापना भएको छ। हाम्रो क्षेत्रभित्र, हाम्रो राज्यभित्र, देशभित्र हुने कुरालाई हामीले चाहिँ आफ्नो स्तरबाट गर्छ भने बाह्य देशहरूसित चाहिँ गर्ने कुराहरू केन्द्रीय स्तरबाट पनि हामीले त्यसमा चाहिँ जुनसुकै कुराको पनि हामीसित उजुरी आउँछ, त्यो उजुरीलाई चाहिँ कसरी अगाडि बढाउने र कुनै पनि चाहिँ हिंसामा परेको चाहिँ व्यक्तिलाई, महिलालाई चाहिँ कसरी उसको चाहिँ अधिकारको सुरक्षा गर्ने, त्यो कसरी त्यो पीडितको उद्धार गर्ने भन्ने कुराहरूमा हामी निकै संवेदनशील हुन्छौँ र आफ्नो क्षेत्रभित्र हुने या राज्यभित्र हुने कुराहरू आफ्नो भित्रका कार्यालयले गर्छ भने त्योभन्दा बाहिर चाहिँ केन्द्रीय स्तरबाट पनि यो कुराहरू हुन्छ। यहाँलाई चाहिँ म कुनै कुनै त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने आश्वस्त पार्न चाहन्छु। निश्चित रूपमा चाहिँ यहाँहरूको चाहिँ नेपाल भावनाको म कदर गर्दछु र हामीले चाहिँ यो अवस्थामा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ यो सुदूरपश्चिम निश्चित रूपमा चाहिँ सामाजिक कट्टरता, रूढिवादी र परम्परागत समाज भएको कारणले गर्दाखेरि हाम्रो धनगढी उपमहानगरपालिकाका उपमेयरज्यूले पनि अगाडि यो विषयलाई राखिसक्नु भएको छ। यो लैङ्गिक हिंसालाई, महिला हिंसालाई चाहिँ जबसम्म यो हामी मानव अधिकारको हनन भन्ने कुरा लिँदैनौँ, यो लिनेसम्म चाहिँ सोच लिँदैनौँ, तबसम्म यसको यो हिंसाको चाहिँ न्यूनीकरण गर्न, यसलाई चाहिँ रोकथाम गर्न कठिनाइ हुन्छ। विभिन्न कुराहरू जो हाम्रो सामाजिक कुरीतिहरू राखेको छ त्यो पनि मानव अधिकारको चाहिँ उल्लङ्घन हो, तर हाम्रो सामाजिक समाजको त्यो सोचले चाहिँ त्यो नहुने भएको कारणले अहिले मैले अगाडि पनि यहाँहरूसित कुरा राखेँ, यो विभिन्न यो जनचेतनाका कार्यक्रमहरूबाट म आफ्नो अधिकारको चाहिँ उपभोग गर्न पाउनुपर्छ सोच नागरिकमा सोच आएको कारणले प्रहरीमा पनि चाहिँ प्रहरीको पनि पहुँच नजिक भएको कारणले, पहुँच भएको कारणले चाहिँ सम्पूर्ण नागरिकहरू या हिंसामा परेका चाहिँ व्यक्ति या महिला दिदीबहिनीहरू पनि चाहिँ
हवस् त आजका लागि भिडियो यति नै। कृपया मन परे लाइक, कमेन्ट, सेयर मार्फत प्रतिक्रिया अवश्य दिनुहोला र हाम्रा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी अन्य यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि हाम्रो एस लाइभ युट्युब च्यानललाई सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनमा क्लिक गरी सहयोग गर्नुहोला भन्दै अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।